विक्रम सम्वत 2048 सालमा नेपाली कङ्ग्रेसको सर्वोच्च नेता गणेशमान सिंहले आफ्नी श्रीमती मङ्गलादेवी सिंह र छोरा प्रकाशमान सिंहलाई चाहिँ नि काठमाडौँबाट निर्वाचन लडाएका थिए। ती दुइटैले दुइटै क्षेत्रबाट हारिसके पछाडि गणेशमान सिंह आक्रोशित हुँदै भनेका थिए, नेपाली जनता भेडा हुन्, नेपाली जनताको दिमागमा केही पनि पस्न सक्दैन, नयाँ कुरा पस्नै सक्दैन, यिनलाई चाहिँ पुरानै परम्परा मनपर्छ, पुरानै कल्चरमा रमाउन चाहन्छन् र घुसपैठ जसले चाहिने खान दिन्छ, लाउन दिन्छ, कालो बजारीबाट पाल्न पोषण गर्न दिन्छ, मैले खाए पुग्छ, मैले लाए पुग्छ भनेर मात्र मतलब भ्रष्टाचार गर्न मौलाएका व्यक्तिलाई चाहिँ नेपाली जनताले चाहिँ माया गर्छन्, मिठो लाग्छ भन्न खोजेको। यो किन भनेका थिए गणेशमानले भन्दाखेरि आफूले गरेको त्याग, तपस्या, आफ्नो छोरा श्रीमतीले सबै राजनीतिमा होमिएका हुनाले उहाँहरूलाई चाहिँ त्यो प्रजातन्त्र स्थापना गर्नका लागि आफूले पाएका दुःखहरू, बलिदानहरू, जेल बसेका कुराहरू जनताले नबुझिदिँदाखेरि भ्रष्ट मान्छेलाई जिताउँदाखेरि आक्रोशित भएर भनेका थिए। अब कुरा आउँछ अस्ति दोस्रो पटक सुदन गुरुङ गृहमन्त्री हुँदाखेरि संयोगवश के थियो थाहा छ? जेठ 19 गते आउन लागेको थियो कि जेठ 19 गते आउँदै थियो। 19 गतेको सेरोफेरोमा दोस्रो पटक सुदन गुरुङ गृहमन्त्रीमा फेरि पुनः बहाली भए होइन। अनि नेपाली जनताको दिमागमा यस्तो घाँस हालिदिनलाई म चाहिँ राजदरबार हत्याकाण्डलाई चाहिँ बिउताउँछु, म चाहिँ खोजनीति गर्छु भनेर यस्तो वाहियात डाइलग बोल्यो कि त्यसले है, म त्यसलाई वाहियात भन्छु कि, किनकि विश्व इतिहासलाई पल्टाएर हेर्ने हो भने अहिलेसम्म जोन अफ केनेडीको हत्यारा को पत्ता लागेको छैन, पत्तै लागेको छैन। अब्राहम लिङ्कनलाई मार्नेमा को त्यो पनि थाहा छैन, अनि महात्मा गान्धीलाई मार्ने को त्यो पनि थाहा छैन। नाथुराम गोड्से भने पनि त्यो होइन, भिडमा कसले हाल्यो बन्दुक, त्यहाँ त हत्यारा म हुँ भनेर भाइरल हुन मान्छे धेरै पनि आउँछन् कि हो। यी पुष्टै नहुने कुराहरू, ठम्मै नहुने कुराहरू चाहिँ नि बोल्नु पनि हुँदैन। सुदन गुरुङ त त्यो बेला बच्चै थियो, जन्मिया पनि थिएन होला यार जब हत्याकाण्ड हुँदाखेरि। त्यो बितेको कुराहरूलाई कोट्याएर भाइरल हुनुभन्दा हाम्रो अहिलेको वर्तमान आवश्यकता के हो पहिला त्यो हामी परिपूर्ति गर्नुपर्छ। जब हामी सबै कुराहरूमा परिपक्वता हुन्छौँ त्यसपछि हामीले अरू कुराहरू खोज्ने हो, अरू कुराहरू गर्ने हो, कामहरू गर्ने हो कि। अहिले चाहिँ हामीलाई खाना लाउन पुगेको छैन, म चाहिँ रेलगाडी कुदाउँछु, म चाहिँ पक्की घर लाउँछु भनेर हुन्छ। सर्वप्रथम त हामीले पेट भर्नु पऱ्यो नि, त्यसपछि पहिला खाना, त्यसपछि नाना हो कि, त्यसपछि जिउ ढाक्नु पऱ्यो, त्यसपछि पनि गाना गाउने हो, रमाइलो गर्ने हो, त्यसपछि महल बिल्डिङ रेल आउने हो कि। अहिले चाहिँ यो राजसभा सरकार आइसके पछाडि पनि विभिन्न न्युजहरू आइसकेका छन्। यो मन्त्री परिषदको कार्यालयमा, प्रधानमन्त्रीको कार्यालयमा जो स्वकीय सचिव बिना नियुक्तिका बालेनको वरिपरि र गृहमन्त्रीको वरिपरि झुन्ड, एउटा स्यालको झुन्ड हुन्छ के, स्यालले झुन्डमा दौडिन्छ, सिङ्गल सिङ्गल हिँड्न सक्दैन। हो, यो झुन्डमा दौडिनेहरूले नेपाल सरकारका लग्जरियस गाडीहरू सेतो नम्बर प्लेट हटाएर रातो नम्बर प्लेट टाँसेर हिँडिरहेछन् खुलेआम। गुन्डागिर्दी, सिंहदरबारभित्र गुन्डागर्दीको शैलीमा अहिले राज भइराखेको छ। अझ फेरि हामी नेपाली, हामी जनताहरू ताली पिट्ने के, मैले सबैलाई नराम्रो भनेको होइन है, त्यहाँभित्र भइराखेको कुरा यही हो। पहिला कर्मचारी तन्त्र नराम्रो भन्थ्यौँ, होला नहोला चाहिँ आफ्नो ठाउँमा छ, तर सर्वप्रथम हामीलाई के चाहिएको छ भन्दाखेरि हामी नेपाली जनतालाई अझै पनि सर्वप्रथम प्रत्येक नेपालीले खान त पाउनु पर्यो। सुकुम्बासी भनेका नेपाली शरणार्थी, यी सुकुम्बासीलाई नेपाली शरणार्थी भन्ने हो कि, रोहिङ्ग्याबाट आएकोलाई रोहिङ्ग्या शरणार्थी, इन्डियाबाट आएकोलाई इन्डियन शरणार्थी, चाइनाबाट आएकोलाई चाइनिज शरणार्थी भने जस्तै नेपालका जग्गा जमिन नभएका नेपाली नागरिकलाई के भनिन्छ त नेपाली शरणार्थी भन्नु पर्यो। अब दिनु पऱ्यो नि त यिनीहरूलाई पनि त चाहिने कुरा। नागरिकता मात्र पाएका छन्, त्यो नागरिकताले त पुग्दैन, काम दिनु पर्यो, अनि बास दिनु पर्यो, जग्गा जमिन दिनु पर्यो, शिक्षा दीक्षा दिनु पर्यो। पुरानोले गरे ठिक छ, तर नयाँले पनि त्यस्तै शैलीमा राज गरेर हुँदैन। सेम त्यही, त्योभन्दा अझ खतरा छ है साथीहरू। तपाईँहरूले कति बुझ्नु भएको छ, कति बुझ्नु भएको छैन। यो मिडियामा आउने कुराहरू सबै सत्य हुँदैन। फेरि जति तपाईँहरूले ताली बजाउने समाचार आउँछ नि बाहिर, त्यो भाइरल हुनलाई निकालिन्छ कि। अस्ति गृहमन्त्री सुदन गुरुङले दोस्रो पटक भइसकेपछि त्यो एउटा बच्चा छ नि, त्यो माइतीघर मण्डलामा काखमा बच्चा च्यापिरहेको थियो नि, त्यो भाइरल भएको थियो नि फोटो, त्यो मन्त्रालय बोलाएर फोटो खिचेको थियो नि। त्यस्ता स्टन्टबाजी गरेर काम छैन कि। त्यो महिला, म त्यही बाटो हिँड्छु कि, त्यो महिला अझै पनि त्यो टेन्ट हालेर माइतीघर मण्डलामा दुधे बालकलाई त्यहीँ सडकमा दिनभरि त्यहीँ बसिरहेको हुन्छ। तपाईँहरू माइतीघर मण्डलामा गएर ऊ महिलालाई भेट्न सक्नुहुन्छ, त्यो बच्चा त्यहीँ छ अहिले पनि। गृहमन्त्रीले मन्त्रालय बोलाएर फोटो खिच्नलाई भाइरल, आफू भाइरल हो। यसलाई भन्छ कि मान्छेको मनमा राज गरेको थियो उसले, एउटा चाहिँ सिम्पाथीको राज गरेको हो कि। बच्चाको फोटो गृह मन्त्रालयमा बोलाएर काखमा त्यहीँ फोटो खिचाएर स्टन्टबाजी गर्यो। फेरि ऊ मान्छे त त्यो सडकमा छ नि त, उसले न्याय पाएन नि त। त्यो महिला त्यो बच्चा बोकेर अझै सडकमा छ। म दैनिक त्यो बाटो हिँड्छु, म त्यहीँ देख्छु, देखिरहेको छु। अनि यसलाई चाहिँ कसरी भन्ने त न्याय दिलायो? त्यति भइसकेपछि त्यसलाई कम्तीमा त पुनर्स्थापना गर्नु पऱ्यो नि त। पहिलो प्राथमिकता, अहिलेको प्राथमिकता भनेको त्यो हो कि। दरबार हत्याकाण्ड कसले गर्यो, अनि त्यो के अरे प्रियनारायण शाहलाई कसले मार्यो, त्यो काम खोजेर काम छैन बाबु। म भन्दैछु गृहमन्त्री बाबुलाई भन्छु, त्यो खोजेर काम पनि छैन। तिमी पहिला आफू सम्पन्न बन, मतलब हामी सम्पन्न, नेपाली सम्पन्न बन्नुपर्छ। नेपालले छिमेकी देशसँग हैसियत मिलाएर हिँड्ने हुनु पर्यो। अनि त्यसपछि बल्ल चाहिँ नि आफ्नो त्यसपछि अरू कुराहरू पाटो खोल्ने जाने हुन् र त्यो पनि गर्ने हो। तर पहिला तिनलाई राष्ट्रिय मुद्दा बनाएर हिँड्ने जरुरत छैन कि। यी भनेको नेपाली राजनीति सबैभन्दा तल्लो स्तरमा खसिसक्यो अहिले, यहाँभन्दा तल खस्ने ठाउँ नै छैन कि। आफै पनि नेपालमा सरकार अपदस्थ गरेर यसरी यी टोले गुन्डाहरूलाई चाहिँ नि सत्तामा दिनु भनेको यहाँभन्दा तल कहीँ ठाउँ छ? अहिले हेर्नु, यत्रा चुल्टा यत्रा ती के के यस्ता कट काटेर यस्ता चुज प्यान्ट लाएर छिर्छन्। के हामीसँग हाम्रो राष्ट्रिय पोसाक छैन? हामीसँग हाम्रो मौलिकता छैन? साला चोरहरू काम नकुच्चका छौ, अब धेरै छन् भन्नुपर्ने कुराहरू होइन। त्यसैले प्रत्येक नेपालीले अझै पनि सोचे जस्तो नेता पाएको छैन। यो धेरै चाँडो ढिलो हुन्छ, यो सरकार फुटिहाल्छ होइन, यो फाट्ने सम्भावना म्याक्सिमम् देखियो। रविलाई चाहिँ नि हम्मे हम्मे छ भित्र मिलाउनलाई। बालेन चाहिँ एकलौटी रासोपा क्याप्चर गर्ने हैसियतमा पुगिसके र जाँदैछन्। अनि यिनका चाहिँ विज्ञ भनाउँदाहरू कस्ता छन् त? प्रधानमन्त्रीलाई सल्लाह दिने सल्लाहकार कस्ता छन् थाहा छ? एउटै उमेरका, भित्र के गरिरहेछन् कसैलाई थाहा छैन। सल्लाह कस्ता दिन्छन् त? नेपालले भारतको भूमि मिच्यो भन्छन्। अस्ति भर्खर त्यही भन्ने बित्तिकै प्रधानमन्त्री त्यो भन्ने बित्तिकै झापामा चाहिँ रातारात पिलर सारिसक्यो। यो देश नै नरहला भन्ने अब चिन्ता पनि लागिसकेको छ। जुन जोगी आए पनि कानै चिरिएका भन्ने उखान त्यसै भनेका होइनन् बुढापाकाले। यिनीहरू पनि केही लछार पछार लाउँदैनन्। यिनीहरू आफू बन्ने हुन्, आफै खाने हुन्, आफै मोटाउने हुन्। करोडौँको यिनीहरू पनि नेपो किड्स भन्दा तलका छैनन् के। यिनीहरू पहिला नेपो किड्स बेबी भनेर चाहिँ जुन जेनजी मुभमेन्ट भएको थियो, तर यिनीहरू नेपो किड्स नै हुन्। यिनीहरू पनि सबै धनाढ्य परिवारका धनाढ्य बाउका छोराछोरी हुन्। अब श्री सम्पत्ति कति छ अस्ति यिनीहरूले भनेको थोरै देखाएको हो, त्यो यिनीहरूको त अथाह छ अझै पनि। नेपो किड्स भन्छ यस्तोलाई के। त्यसैले हामी जनताहरूले यति बुझ्नु जरुरत छ कि यिनीहरूले जे भने पनि ताली फिट्ने, यिनीहरूले नै गर्छ भन्नु मूर्खता हो। त्यसैले गणेशमानले नेपाली जनता भेडो हो भन्नु भनेको अर्थ यहाँ यसरी लाउन सकिन्छ। उतिखेर आक्रोशमा आएर भनेका हुन्, तर त्यो सत्यता अहिले प्रमाणित हुँदैछ। सबैले बुझ्नुपर्छ यिनीहरूले के गरिरहेछ, कसो गरिरहेछ, कति लुटिरहेछ भित्रपट्टि है। अब यति लुटेपछि त के न के त काम गर्नु पर्यो, नत्र यिनीहरूलाई पनि फेरि यिनीहरूकै घर घरमा गएर आगो लगाइहाल्छ जनताले। त्यसैले खबरदार हामी नेपाली जनताले हुनैपर्छ। यिनीहरूले जे गरे पनि, यिनीहरूले हगे पनि त्यो मिठो, पादे पनि त्यो मिठो भन्ने मान्छे भेडो मात्र होइन, त्यो गधा कुकुर सब भाते पनि त्यही हो। अहिले चाहिँ मिडिया त्यस्तै छ। यिनीहरू झोलेहरूका, यिनीहरूले चाहिँ पहिला एमाले काङ्ग्रेसका झोले मिडिया भन्थे होइन, उनीहरूका त थिएनन् यार, कहाँ थियो त्यस्ता पत्रकारले जे छ त्यो लेख्थे। यिनीहरूका त यिनीहरूले गल्ती गर्यो भन्दैमा अस्ति त्यो बालेनले यसो भन्यो भन्दैमा कति मान्छेले बोलाएको सब उल्टो मिडियामा गाली गरिरहेको छ यार। अहिले जति पनि झोले छ मिडिया यिनीहरूकै छ के। बालेनले नेपालले भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति निकाल्ने बित्तिकै सांसदले पनि त्यही भनिरहेछ, बालेन ठिक छ भन्छ, अर्कोले पनि त्यही भन्छ ठिक छ भन्छ, अर्कोले जनता पनि त्यही भन्छ। दिमाग खोइ कि तिमीहरूको दिमाग? त्यही हगे पनि खाइदिनँ, त्यसको मिठो छ भनेर खाइदिनँ, खिर भनेर खाइदिन्छु तिमीहरू। हो, भेडो भनेको त्यही हो के, जे भने पनि ठिक। यस्तो हुँदैन, सचेतना हुनुपर्छ, सिभिक सेन्स भन्ने चाहिन्छ कि। सचेत नागरिकले के, हाम्रो नेतृत्वले के बोल्यो त्यसको स्पष्टीकरण माग्छ, त्यसको प्रुफ चाहिन्छ, त्यही अनुसार ताली बजाइन्छ, होइन भने गाली गरिन्छ। त्यो सबै जनतामा चेतना हुनुपर्छ। यो देश बचाउने हो भने बोल्नु सिक्नुपर्छ, विरोध गर्नु सिक्नुपर्छ। नेपाली नागरिकले समर्थन गर्दाखेरि मौन बस्छ, बोल्दैन, तर विद्रोह गर्दाखेरि चाहिँ नि राँको बन्दुक भाला बोकेर हिँड्छ कि, बोल्छ, विद्रोह गर्नुपर्छ।
बोल्ने मान्छे चाहिन्छ। सरकारले जे गर्यो त्यो ठिक भन्नु भनेको आफू जनता अन्धो हुनु हो कि। सरकार अन्धो हुनुपर्छ। सरकारले सबै नागरिकलाई समान व्यवहार गर्नुपर्छ, सबै क्षेत्रको समान विकास गर्नुपर्छ। आँखामा पट्टी बाँधेर विकास गर्ने, पूर्व पश्चिम उत्तर दक्षिण समान बजेट दिने हो आवश्यकता अनुसार। तर यहाँ उल्टो भइदियो, जनता चाहिँ नि भेडा आँखामा पट्टी बाँधेर घाँस दियो कि त्यो बालुवा दियो कि माटो दियो पनि आँखा मिठो छ भन्ने खाइदिने कि, जे गरे पनि ओके छ भन्ने। राजसभाका यस्ता भेडा सांसद छन् कि अहिले एकजना एकदम भड्डुका यत्रो अनुहार भएको, यस्तो भएको, आँखै मुखै छोपिने चस्मा लाउँछ नि, एकदम जे हुन्छ ढुक्क हुनुहोस् ठिक्क भइरहेछ भन्छ नि। साला गोरु, हिजो त कुन कुन हैसियतको मान्छे होस्, जे हुन्छ ठिक्क हुन्छ हैसियत, के के ठिक्क हुन्छ। बोल्नुभन्दा अगाडि 10 चोटि सोझो गोरु। ल त साथी यस्तै हो, जति गाली गरे पनि फेरि यो मिडियामा उल्टो खनिन्छन् होइन, त्यही झुले मिडियाहरू आउलान् फेरि गाली गर्लान् भन्ने डर छ। त्यसैले पहिलाका चाहिँ नि के हुन्थ्यो, पहिला र अहिलेमा केही पनि फरक देखिनँ कि। पहिलाको बरु कम थियो, यिनीहरू चाहिँ बढी हुन्छ नि। यिनीहरूले चाहिँ नि यिनीहरूको ट्याग अहिले 2 अर्ब 30 अर्ब अहिले आइसक्यो। जति भने पनि त्यस्तो मलाई त के भन्ने भन्ने कि साह्रै रिस उठेर आउँछ। अब भन्लान् यार जेन्जी भएर जेन्जीकै विरोध गऱ्यो भन्लान्, त्यो होइन। जेन्जी कसले गरायो, जेन्जीमा विद्यार्थीलाई ड्रेसमा बोलाएर कसले गोली हान्यो, नेपाल सरकारले गोली हान्ने भए यहाँभन्दा 62-63 सालको जनआन्दोलनमा हान्थ्यो होला, खोइ त हानेको। त्योभन्दा अगाडि के आन्दोलन नभएको हो र उनीहरूलाई किन नहाने त गोली विद्यार्थीलाई? हो, जसले बोलायो उसैले हान्यो कि। त्यहाँ विभिन्न मिडियामा आइसक्यो नि, हामीलाई बोलायो, खाजा खर्च दिन्छु भन्यो, सामान्य हुन्छ भन्यो, तर उसैले नि पछि टिओबीका भेस्ट लाएर यत्र नाकमुख लाएर त्यही मान्छे आज चाहिँ सांसद भइरहेछ यार। अर्को चाहिँ आशिका तामाङ भन्ने अलिक अस्ति त जर्मनीमा बुढा, जर्मनीको नागरिकसँग बिहे गरेकी आशिका तामाङ, छोरो उतै ससुरा उतै, उतैको नागरिक भइसकेको मान्छे फेरि नेपालमा आएर सांसद लडिरहेको छ क्या। अरू मान्छे छैन, गैर नेपाली नागरिक हो नि त ऊ त, सन्तान उतै छ, उतै बिहे गरेर गइसकेको मान्छे नेपालको राष्ट्रियतामाथि धावा बोल्न हैसियत गर्छ। अस्ति कुन चाहिँ कर्णालीले सुदूरपश्चिमको जमिन बेचेर चाहिने उ गरेछ भन्दाखेरि त्यो एउटा अर्कै सांसद बोल्दैछ, बिचमा आशिका उठेर ट्याक्क माइक बोलेर कहाँ छ प्रमाण देखाएको भन्छ। त्यो हो नैतिकता? एउटा सांसद बोल्दै गएर बिचमा उठेर अर्को प्रश्न गर्नु पाइन्छ? त्यो पाइँदैन नि। त्यो सभामुखलाई पनि के भएको, अरू बेला अरूले बोल्छु भन्दा अर्को दलकोले माइक काटिदिने नबोल्ने, आफ्नो दलकोले बोल्छु भन्दा बिचमा उता माइक दिने कि। यी जनताहरूले हेरिराखेका छन्। यो एकलौटी सरकार भयो भन्दैमा दम्म चाहिँ हुनु हुँदैन, यो दम्म धेरै दिन टिक्दैन। यो सरकार फुट्छ, यो पार्टी फुट्छ, यसको धेरै टाढा छैन। यसको क्यारेक्टर, यसको विशेषताले देखाइसकेको छ उहाँहरूको भित्रभित्रको आन्तरिक कुराहरूले। म सबैलाई भन्न चाहन्छु, जे बोले पनि त्यसको प्रमाण चाहिन्छ। राजनेता भइसके पछाडि होइन, हामी नेपालीको हकहितको लागि हुनु पर्यो। उनीहरूले पनि भ्रष्टाचार गरेका छन् भने जनताले बोल्नु पर्यो, खबरदारी गर्नु पर्यो। मैले चाहिँ खबरदारी गर्ने काम किन गर्छु भन्दाखेरि यो किन बालेनको वरिपरि हिँड्ने स्वकीय सचिव भनाउँदाहरू छन् नि, 12-14 जना छन् कि महानगरमा हुँदाखेरि त 11-12 जना थिए उसका स्वकीय सचिवहरू। अहिले प्रधानमन्त्री भइसकेपछि कति होला आफै बुझ्नुहोस्। हो, ती स्वकीय सचिव बिना नियुक्तिका उसका अनि त्यो पूर्वाधार विकास मन्त्रीका खुट्टा भाँच्ने भन्छ नि अस्ति त्यो डाँका, त्यो पनि गुन्डा हो, कुन थाहा छैन तपाईँहरूलाई? त्यो अस्ति म यो ठेकदारको खुट्टा पारिदिन्छु भन्ने होला, त्यो आफै गुन्डा हो, सुकुल गुन्डा। अब यिनीहरूले चाहिँ नि के हो, जसलाई पनि के यो पाँडे छ नि कलाकार पाँडे हो, त्यसलाईसम्म होइन सरकारी गाडी दिएर अहिले यिनीहरूले चाहिँ नि घुमाइराखन् के। अब आफै बुझ्नुहोस्, लग्जरियस गाडीहरू यिनीहरूले कुदाइराखन्। कतिले चाहिँ त्यसलाई चाहिँ नि सेतो नम्बर प्लेट माथि रातो नम्बर प्लेट टाँसेर, नम्बर प्लेट उल्टो के मतलब यो भित्र सेतो नम्बर प्लेट हुन्छ, त्योमाथि रातो नम्बर प्लेट टाँसेर हामीले बाटोमा कुदाएर रातो देख्छौँ, अलग नम्बरको के हो, यसरी कुदाइरहेका छन्। यी कुराहरू चाहिँ तपाईँहरूले जनताले बुझ्ने कि नबुझ्ने? हामी जनताले जबसम्म हामी जनताले बुझ्दैनौँ तबसम्म यिनीहरू हाई हुन्छन्। जुन दिन सबै जनताले बुझ्छ नि त्यसपछि के हुन्छ थाहा छैन। जसले बुझेको छ उसले बोल्छ फेरि। यो दुर्गा प्रसाई बोलिरहेको हुन्छ कि यसलाई के सबै कुरो थाहा भएर त नि उहाँलाई। अल the best. यस्तै छ साथीहरू होइन, जुन जोगी आयो पनि कानै चिरेको सबै यिनीहरू नै उस्तै हुन् के, गर्नेवाला कसैले पनि होइन। यो देश बन्दैन, बन्द त बिस्तारै भन्ला, नबन्ने भन्ने कुरा हुँदैन कि। यो समयले बदलिन्छ, समयअनुसार आफै नयाँ नयाँ उपकरण उब्जनी हुन्छन्, सबै टेक्नोलोजी आउँछ बन्छन्। एक दिनमा त्यो के अरे हाम्रो महावीर पुनले चाहिँ नि नवप्रवर्तन विकासको लागि मन्त्रालय चाहिन्छ अनि मात्र हुन्छ साइन्टिफिक रिभोल्युसन नेपालमा भन्यो। भोलिपल्ट बालेनले कसैलाई सोध्दै नसोधिकन एक दिनमा त्यति स्वतन्त्र सांसदले रोस्टममा गएर चाहिँ त्यसो भन्ने बित्तिकै दोस्रो दिन त उसलाई मन्त्री बनाइदियो नि, नवप्रवर्तन मन्त्री बनाइदियो। एउटा मन्त्रालय खडा गर्नलाई कति लागत चाहिन्छ, कति रकम चाहिन्छ, त्यसको लेखाजोखा भयो भएन? त्यसलाई आइडिया कसले दियो थाहा छ? त्यसको भिजन कसले निकाल्यो? यो मूर्खता यो हो के। लछार पछार कुनै हुनेवाला छैन। खालि एकजना मन्त्री चाहिँ उसको दलमा कोही पनि छैन, एकजनाले गर्ने चाहिँ के? एउटा गुलेली आविष्कार गरेका छन्, एउटा कुटो आविष्कार गरेका छन्, एउटा भाला आविष्कार गरेका छन् भन्छन्। त्यो कुटो भाला र गुलेली त जमानामा हाम्रो पुर्खाहरूले आविष्कार गरेर यत्रै बनाएका त घर सडकहरू थाहा छ कि छैन? महावीर पुन कुनै ठुला मन्त्री वैज्ञानिक चाहिँ होइनन् के, यसरी बुझ्दा हुन्छ। यत्तिको सिप त गाउँघरमा चाहिँ दमाई कामी दाजुभाइ सार्की दाजुभाइको हातमा मजाले छ कि, उहाँहरूले गरिराख्नु भएको छ। तर खालि उहाँ महावीर पुन चाहिँ अमेरिका गएर पढेर आएको भन्नुहुन्छ। उहाँ टेक्नोलोजीमा चाहिँ नि आफ्नो म्याग्दी जिल्लामा चाहिँ नि त्यो सङ्कटकालमा शुद्ध वाइफाई टिप्थ्यो, उहाँले त्यो चाहिँ योगदान गर्नुभएछ, त्यसको चाहिँ म कदर गर्छु। अहिले आएर उहाँहरू चाहिँ भाला खन्ती टेबल कुर्सी बनाउनुहुन्छ। ठिक छ, बिस्तारै गर्नुहोस्, प्रगति गर्नुहोस्, तर यो चाहिँ यसको सदुपयोग गर्नुहोस्, दुरुपयोग चाहिँ नहोस् भन्ने मेरो त धारणा हो न। मैले कसैलाई चाहिँ विरोध गरेको होइन, मैले खबरदारी मात्र गरेको। कोही पनि नरिसाए साथीहरू, all the best for the यो हाम्रो भिडियो हेरिदिनु भएको, thank you.